आज साउन 15 नेपालीहरूको खिर खाने दिन। अनि मैले पनि खिर बनाउनु पर्यो, तर मेरो घरमा चाहिँ कसैलाई खिर मन पर्दैन। मन नपरे पनि के भयो त, म खान्छु नि भनेर अनि भगवान्लाई पनि भोग लगाउँछु, म पनि खान्छु भनेर खिर बनाएँ, तर एकदमै थोरै। यो चामलमा घिउ मजाले चलाउने अनि त्यस पछाडि हल्का फ्राई गर्ने चामल, धेरै बेर गर्न पर्दैन। अनि जति चाहिने त्यसलाई चाहिने आवश्यक दुध हाल्ने। एकदमै खिर पकाउँदा चाहिँ एकदमै सानो फ्लेममा बनाउनु पर्छ, नत्र टाँसिन्छ। त्यो टाँसिन चाहिँ सुरुमा हामीले जसरी घिउ लगाएको थियौँ नि, त्यो लगायो भने चाहिँ टाँसिन र डढ्नबाट जोगिन्छ। अनि तपाईहरूलाई थाहा छ साउन 15मै खिर किन खाइन्छ भनेर? साउन 15 अर्थात् राष्ट्रिय खिर खाने दिन। नेपालीहरूले त खिर खानै पर्यो। अनि यो साउन 15मा चाहिँ खिर किन खाएको भनेर यसो सोचेको के मैले। अनि यो असार महिनाभरि खेतीको काम हुन्छ नि त किसानहरूको, अनि कन्टिन्यू पानी परेको हुन्छ होइन, झरी पर्छ। झन् पहिला पहिला त साउन महिनामा कस्तो 7 दिनसम्म झरी पर्थ्यो नि त है। अनि त्यो दिन रात नभनी धान रोपेर थकित भएका किसानहरूलाई पनि ऊर्जा चाहियो नि त। लगभग सबै किसानहरूले चाहिँ साउन 15 सम्ममा यो खेतको काम सकिसकेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अहिले पनि बाँकी त होला, तर त्यही पहिला पहिला चाहिँ सकिसक्थ्यो होला। अनि यो त पहिलादेखि चलिआएको परम्परा हो नि त। अनि सबै त्यो किसानहरूलाई चाहिँ अनि अलिकति ऊर्जा दिनको लागि के अब खिर बनाउनलाई त दुध चामल भयो, अनि किसमिस त पछि हाल्न थालेको, त्यो के भन्छ मरिचहरू सबै हालेर चाहिँ एकदमै न्युट्रिसियस हुन्थ्यो नि त यो खिर त। अनि एकदमै त्यो सबै हालेर पकाएपछि चाहिँ एकदम अमृत बन्छ के। अनि यो आयुर्वेदको अनुसार पनि वर्षायाममा शरीरमा पित्त सन्तुलित राख्न चाहिँ खिरले ठुलो भूमिका खेल्छ भनेर मैले पढेको थिएँ। अनि दुध र चामलबाट बनेको खिर त अनि शरीरलाई अलिकति शीतल पनि हुन्छ।
अलमोस्ट रेडी भइसकेको छ हाम्रो आजको खिर। बास्ना यस्तो मिठो आएको छ। अब यसमा मैले चिनी अनि सुकुमेलहरूको धुलो हालेपछि यो रेडी हुन्छ हाम्रो आजको खिर साउन 15 को।
साउन महिना हो नि त, साउन महिनामा अनि शिवजीको महिना भन्छ साउन महिना। अनि त्यो साउन महिनामा पनि भगवान्लाई भोग पनि लाउन मिल्यो, किसानहरूलाई ऊर्जा दिने, अनि सबै किसान सहित घर परिवारले पनि इन्जोय गर्न पाइयो होइन त। कस्तो मजाको कुरा, त्यो भएर हामीले पनि इन्जोय गऱ्यौँ। खिर पकाउन चाहिँ एकदमै पेसेन्स चाहिन्छ क्या, पेसेन्सवाला काम हो। किनभने ठुलो फ्लेम बनायो भने दुध उम्लेर जाने डर, डढ्ने डर नि त, बाफ्रे यति धेरै टाइम लाग्छ। अनि त्यसैलाई वेट गरेर बस्न पर्यो, चलाइराख्न पर्यो, टाँसिन्छ चलाएन भने। अनि यो मेरो खिर चाहिँ हेर्नु न, यस्तो धेरै बास्ना आएको थियो, यस्तो खाँदा पनि एकदमै मिठो भएको थियो, बास्ना पनि हरहर कस्तो मजाले लपक्क भएर पाकेको थियो। अनि अब हामीले त खिर मात्रै खाएर भएन, त्यसको लागि पुरी त चाहियो नै चाहियो। त्यो भएर मैले पुरी पनि बनाएँ, अलिकति मात्रै। अनि पुरी बनाएँ। पुरी तारिसकेपछि अब पुरीको लागि फेरि साथी चाहियो नि त। अनि पुरी रेडी गरेँ। अनि अर्को पुरी पकाइसकेपछि फेरि आलुसँग आलु कबाब बनाएँ। आजको दिन केवल एउटा स्वाद मात्र होइन, हाम्रो संस्कृति, स्वास्थ्य र किसानहरूको मेहनतको सम्मान पनि हो। हजुरहरू सबैलाई साउन 15 यानि कि खिर खाने दिनको हार्दिक शुभकामना। हजुरहरूले खिर खानुभयो त? मैले चाहिँ यसरी खाएँ। हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो? फेरि छिट्टै अर्को नयाँ रेसिपी लिएर आउने नै छौँ। तबसम्म स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Thank you.